कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाठहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। जसरी विश्वव्यापी रूपमा अङ्ग्रेजी भाषा भनौँ भाषाको रूपमा अगाडि बढिरहेको छ, त्यसै गरी नेपालमा पनि पछिल्लो समय अङ्ग्रेजी भाषाको महत्त्व पनि बढिरहेको छ। अझ भन्ने हो भने नेपालका विद्यालयहरूमा त अङ्ग्रेजी भाषालाई एउटा गुणस्तरीय शिक्षाको एउटा भनौँ त्यसको आयामको रूपमा जोड्ने पनि गरिन्छ। गुणस्तरीय शिक्षासँग नेपालमा चाहिँ अङ्ग्रेजी भाषालाई जोड्ने गरेको पनि पाइन्छ। र विश्वमा जति पनि नेपालबाट विद्यार्थीहरू उत्पादन भइरहेका छन्, विश्वमा भनौँ उनीहरूलाई प्रतिस्पर्धी बनाउनका लागि अङ्ग्रेजी भाषा एउटा अनिवार्य रूपमा पनि भइसकेको छ। तर के साँच्चीकै अङ्ग्रेजी भाषाको प्रभावकारिता छ र विश्वव्यापी रूपमा जसरी अगाडि बढिरहेको छ र हामीले नेपालमा चाहिँ शिक्षाको गुणस्तरसँग जोडिरहेका छौँ, के साँच्चीकै यो आवश्यकता हो त? अङ्ग्रेजी भाषामा हामीले अभ्यास गरिरहेका छौँ, यसले गर्दाखेरि चाहिँ के साँच्चैमा ती विद्यार्थीहरूलाई विश्वव्यापी रूपमा चाहिँ भोलिका दिनमा प्रतिस्पर्धी बनाउन सक्ने सक्षम भनौँ एउटा विद्यार्थी उत्पादन गरिरहेका छौँ त? र अझै पनि अङ्ग्रेजी भाषालाई हामीले एउटा भाषाको रूपमा अगाडि बढाइरहँदाखेरि यसलाई विश्वव्यापी रूपमा कम्पेल गर्न सक्ने, विश्वव्यापी रूपमा चाहिँ विद्यार्थीलाई प्रतिस्पर्धी बनाउन सक्ने अवस्था छ कि छैन? र नेपालमा अङ्ग्रेजी भाषालाई हामीले प्रायोरिटी दिइरहेका छौँ, तर यसको अवस्था कस्तो छ त पछिल्लो समय? यी विषयमा नै केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अङ्ग्रेजी भाषाका प्रशिक्षक एवं सलोम ल्याङ्ग्वेज इन्स्टिच्युटका निर्देशक प्रकाश बहादुर सार्की हुनुहुन्छ। उहाँसँग पछिल्लो समय जसरी अङ्ग्रेजी भाषा एउटा विश्वव्यापी रूपमा नै अगाडि बढिरहेको छ, नेपालबाट विद्यार्थीहरू पनि उत्पादन भइरहेका छन्, उनीहरूले ग्लोबलाइजेसन विश्वव्यापी रूपमा नै कम्पेल प्रतिस्पर्धी बन्न सक्ने सक्षम नेतृत्व पनि बनिरहेको छ कि छैन त? कस्तो छ त अवस्था नेपालमा अङ्ग्रेजी भाषाको? यसलाई शिक्षाको एउटा पद्धतिको रूपमा, शिक्षाको एउटा गुणस्तरको रूपमा, एउटा एकाडेमिक रूपमा पनि जोडिएको छ, के साँच्चै यो आवश्यकता हो त? यिनै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ।
विद्याजी धन्यवाद, नमस्कार।
हस्, नमस्कार। अब हामीले कुरा गरिहाल्यौँ अङ्ग्रेजी भाषा भन्ने बित्तिकै एउटा अनिवार्यता पनि बनिसकेको छ होइन नेपालको शिक्षा क्षेत्रमा पनि। अब यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले ठिक भन्नुभयो, यो 21औँ शताब्दी हो। अङ्ग्रेजी भाषा एउटा इन्टरनेसनल लिङ्गुवा फ्रेङ्काको रूपमा रहेको छ। सम्पूर्ण देशहरू अथवा चाहिँ विश्वमा जति पनि मुलुकहरू छन्, चाहे ती चाहिँ अमेरिकन मुलुकहरू, ल्याटिन अमेरिकन मुलुकहरू हुन् या नर्थ अमेरिका, साउथ अमेरिका या एसियाका मुलुकहरू या कुनै पनि मुलुकहरूमा यो एउटा लिङ्गुवा फ्रेङ्का, किन भन्दा this is the age of information and technology and digital age भएको नाताले यो भाषा एउटा चाहिँ मिडियम अफ कम्युनिकेसन हैन को रूपमा रहेको छ र युएनओले पनि यसलाई चाहिँ एउटा मेजर ल्याङ्ग्वेजको रूपमा यसलाई चाहिँ पहिचान गरेको छ, जसले गर्दा यो एउटा अनिवार्य भाषाको रूपमा रहेको छ। र मलाई लाग्छ कि अहिलेको अवस्थामा, अहिलेको सिचुएसनमा अङ्ग्रेजी भाषा अनिवार्य भाषा नै हो।
जसरी विश्वव्यापी रूपमा यहाँले भन्नुभयो प्रविधिमा हामी अगाडि बढिरहेका छौँ, फड्को मारिरहेका छौँ होइन 21औँ शताब्दीमा, त्यो सँगसँगै यहाँले भन्नुभयो युएनओले पनि यसलाई पारित गरेको छ एउटा अनिवार्य भाषाको रूपमा, भनेपछि नेपालमा पनि त्यसलाई नै अपनत्व गर्दै भाषाको रूपमा नै अनिवार्य रूपमा अगाडि बढिरहेको छ।
हो, तपाईँले ठिक भन्नुभयो। मैले पहिले पनि भने यो एउटा international lingua franca, medium of language हो। अब हामी अहिलेको दुनियाँमा के छ भने चाहे हामी फरेन इम्प्लोइमेन्टको रूपमा जाउँ, चाहे हामी कुनै पनि संसारको कुनै पनि मुलुकमा अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्नका लागि जाउँ, यदि अङ्ग्रेजी भाषा माध्यमको रूपमा हामीसँग अब्बलता छैन भने, if we do not have efficiency or proficiency in English, we cannot gain all these stuffs. त्यस कारणले अङ्ग्रेजी भाषा अनिवार्य रूपमै रहेको छ। मैले अघि पनि अवगत गराएँ कि टेक्नोलोजीको समय भएको कारणले गर्दा एउटा टाइनी एउटा मोबाइल सेट चलाउनलाई पनि हामीलाई भाषाको एउटा दक्षता हैन अनिवार्य छ हैन। यद्यपि मान्छेमा मिसकन्सेप्सनहरू छन् हैन, अङ्ग्रेजी भाषा बोल्नु ठुलो त होइन, यो एउटा भाषा हो, एउटा स्किल हो हैन, it's not part of knowledge, it's part of skill. त्यस कारणले यो सिक्यो भने, सिक्ने इच्छा भयो भने सिक्न सकिने कुरा हो। त्यस कारणले मलाई लाग्दैन कि यो कुनै दक्षता हो हैन, एउटा स्किल हो। मलाई लाग्दैन कि यो पार्ट अफ नलेज हो, यो एउटा दक्षता हो। यो दक्षता हुनु अहिलेको समयको माग हो जस्तो लाग्छ।
यहाँ आफैले पनि भन्नुभयो एउटा यो त भाषा हो, स्किल हो होइन, तर नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने भने हामीले चाहिँ अलिकति शिक्षा क्षेत्रमा चाहिँ यसलाई गुणस्तरीयतामा चाहिँ बढी जोड दिएका छौँ र नेपालको शिक्षा गुणस्तर कसरी हुन्छ भन्दाखेरि जति पनि प्राइभेट स्कुलहरू छन्, अझ भनौँ सरकारी स्कुल पनि पछिल्लो समय होइन प्रतिस्पर्धीको रूपमा अगाडि आइरहँदाखेरि अङ्ग्रेजी भाषामा चाहिँ अलिकति अब्बलता विद्यार्थी देखियो भने त्यो शिक्षा चाहिँ गुणस्तरीय भयो भन्ने एउटा मानसिकता पनि कन्सेप्ट पनि बनिएको छ होइन। अब यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हो, तपाईँले भनेको आम मान्छेको एउटा मान्यता के छ भने कुनै बच्चाले या कुनै व्यक्तिले राम्रो अङ्ग्रेजी बोल्दा हामी त्यो उसको बोलाइलाई अङ्ग्रेजी भाषा जुन छ, अङ्ग्रेजी भाषा जान्ने कुरालाई हामीले यसलाई चाहिँ एउटा क्वालिटी एजुकेसनसँग जुन मापनको एउटा मापदण्ड मान्छौँ, यो त म मान्दिनँ। किनभने उसलाई अङ्ग्रेजी भाषा थाहा नहुन सक्छ, तर उसले आफ्नो स्थानीय भाषा या आफ्नो एउटा जातिगत भाषा होइन उसले जान्न सक्दछ, नेपाली भाषामै ऊ पोख्त हुन सक्दछ। त्यसो भएको नाताले अङ्ग्रेजी भाषा बोल्ने कुरालाई एउटा क्वालिटी एजुकेसनसँग त म जोड्न सक्दिनँ र म जोड्न पनि चाहन्न। र यदि कसैले जोड्छ भने त्यो एउटा मिसकन्सेप्सन हो, त्योबाट अहिले हामी बाहिर आउनुपर्ने हुन्छ। अब जहाँसम्म हामी अहिलेको एजमा बाँचिराखेका छौँ, this is the age of science and technology, medical science, information and technology, digital जुन एजमा छौँ, यति बेला यो भाषा हैन, तपाईले कुनै पनि संसारको कुनै पनि विषयवस्तु, either you know if you want to collect any information, knowledge or any fact, so you must have proficiency in English. त्यो अवस्थामा चाहिन्छ। र बाँकी कुरामा बाँकी एउटा बच्चाको इनोसेन्ट बच्चा जसले अङ्ग्रेजी नजान्दै गर्दा यसलाई चाहिँ एउटा शिक्षाको जुन गुणस्तरसँग जोड्ने कुरा म यो कुरालाई चाहिँ स्वीकार्दिनँ। र यदि आम मान्छेमा त्यो छ भने पनि त्यो मिसकन्सेप्सन हो भन्ने मेरो बुझाइ हो।
यहाँले भन्नुभयो जस्तै कुनै पनि विद्यार्थीको अब्बलता, उसमा भएको दक्षता भनौँ, एउटा विद्यार्थीको जुन एउटा अब्बलता हुन्छ त्यसले त्यसमा चाहिँ अङ्ग्रेजी भाषाको कुराले गर्दाखेरि उसलाई त्यसमा अब केही कमी कमजोरी हुन सक्लान्, तर त्यसले गर्दा उसको अब्बलता चाहिँ मापन हुँदैन।
हुँदैन, त्यो चाहिँ मान्नु हुँदैन। किन भन्दा एउटा बच्चा अरू विषयवस्तुमा अब्बल हुन सक्छ, ऊ म्याथमा राम्रो हुनसक्छ, ऊ साइन्समा राम्रो हुनसक्छ, ऊ नेपाली साहित्यमा राम्रो हुनसक्छ, र अङ्ग्रेजी नजान्दैमा उसले अङ्ग्रेजी बोल्न नसक्दैमा हामीले यसलाई चाहिँ शिक्षाको गुणस्तरसँग जोड्ने कुरा त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन।
अलिकति मैले फरक प्रसङ्ग जोड्न चाहेँ। अब अलिकति प्राइभेट स्कुल र अलिकति हामी गभर्मेन्ट स्कुलतिर आउँदाखेरि अलिकति त्यहाँ पनि डिफ्रेन्ट पाउँछौँ होइन, अलिकति भिन्नता पाउँछौँ। किनभने प्राइभेटमा पढ्ने बालबच्चाहरूमा चाहिँ अलिकति राम्रो ग्रामेटिकल कुराहरू होला अथवा अरू कुराले अलिकति राम्रो लिइरहेको जस्तो देखिन्छ। अलिकति सामुदायिक विद्यालयतिर आउँदाखेरि चाहिँ यो कुरामा चाहिँ अलिकति कमी हो कि अथवा के हो कि भिन्नता यहाँले चाहिँ कस्तो पाउनु भएको छ?
हो, तपाईँले भनेको कुरा आंशिक सत्य हो। किन भन्दा अहिले धेरैजसो देशभरिका केही ठाउँहरू सहरीकरण बढ्दै गएका छन्, सहरीकरण हुँदै गएको अवस्था छ। सहरी क्षेत्र स्पेसली केही मेट्रोपोलिटन सिटीहरू नेपालमा पनि स्पेसली काठमाडौँ, पोखरा, चितवन, बुटवल अनि सहरी क्षेत्रमा स्थानीय सरकारी स्कुल र प्राइभेट स्कुलको करिब करिब हामी एक प्रकारको पूर्ण एकरूपता त देखिँदैन, तर तुलनात्मक रूपमा सरकारी स्कुल पनि प्राइभेट स्कुलभन्दा कम छैनन् हैन। जहाँसम्म अब अङ्ग्रेजी भाषाको कुरा छ, हामी दूरदराजमा कुरा गर्दाखेरि अब हाम्रो जनशक्तिको कुरा हुन्छ हैन। त्यो जनशक्ति राम्रो एउटा टिचरहरू हैन, राम्रो अङ्ग्रेजी पढाउन पठन पाठन गर्न सक्ने टिचरहरूको कमी हुनसक्छ। धेरैजसो मान्छेहरू पढाइको क्रममा सहर छिर्छ, सहरमा पढाइ हुन्छ। पछिल्लो समय त भाषा पढ्ने विद्यार्थीको कमी पनि छ हैन। त्रिभुवन विश्वविद्यालयमा चाहिँ ब्याचलर्स डिग्री र मास्टर डिग्रीमा जुन पहिले अङ्ग्रेजी भाषाप्रतिको आकर्षण हुन्थ्यो र विद्यार्थी पढ्थे, त्यो पछिल्लो समय छैन। किन भन्दा +2 पछाडि स्नातक पछाडि जुन धेरैजसो युवा युवतीहरू विदेशप्रतिको जुन चाहिँ एउटा मोह छ, विदेशी शिक्षा या काम, जसले गर्दा मलाई त के लाग्छ भने एउटा अब्बल जनशक्ति, एउटा दक्ष जनशक्ति, एउटा प्रशिक्षित जनशक्ति हामीसँग नभएको कारणले गर्दा पनि हाम्रा सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी भाषा राम्रो शैलीबाट पढाउने अथवा राम्रो एउटा दक्षताका साथ विद्यार्थीहरूलाई त्यो चाहिँ ह्यान्डओभर गर्ने शिक्षक शिक्षिकाको कमी पनि हो कि भन्ने लाग्छ।
अब यहाँले यसो भन्दै गर्दाखेरि के कारणले गर्दाखेरि चाहिँ पछिल्लो समय जुन एउटा आकर्षण चाहिँ बढ्नु पर्थ्यो, किनभने हामी वर्ल्ड वाइडको कुरा गर्दाखेरि त विश्वव्यापी रूपमा त यसप्रति त जुन आकर्षण त बढिरहेको छ नि, तर नेपालको सिनारीमा त अब त झन् घटिरहेको देखियो। के कारणले गर्दा चाहिँ यहाँलाई चाहिँ यो कुराहरू?
ओके, मलाई व्यक्तिगत रूपमा के लाग्छ भन्नुहुन्छ भने हो, अहिले टेक्नोलोजीको समयले गर्दा अब टेक्नोलोजीको एज जुन चलिराखेको छ, राइट, यसले चाहिँ आकर्षण बढाएको देखिन्छ। जहाँसम्म हामीले हाम्रा जो दक्षताको जुन दक्ष जनशक्तिको कमीको कुरा मैले पहिले गरेँ, जुन दक्ष एउटा चाहिँ प्रशिक्षित शिक्षकहरू, शिक्षिकाहरू, अङ्ग्रेजी भाषामा पोख्त शिक्षक शिक्षिकाहरू जो सहर केन्द्रित छन्, गाउँ गएका छैनन्, गाउँमा जो छन् तिनीहरूसँग त्यो दक्षता नहुन नि सक्छ। त्यो नभएको कारणले गर्दा उत्पादन भएन हामीसँग, हैन। मैले अघि हजुरलाई चाहिँ के जानकारी गराएँ भने त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा जहाँ अङ्ग्रेजी भाषा एउटा मेन फ्याकल्टी हैन, मेन डिसिप्लिन अफ नलेजको रूपमा जुन छ, ती पढ्ने विद्यार्थीहरूको सङ्ख्या नै कम भयो। अब कम भइसकेपछि जो विदेश गए ती देशभित्र फर्किन्छन् भन्ने कुरा छैन, हैन। जुन अब हाम्रो अहिलेको समाजमा जुन ब्रेन ड्रेनको समस्या छ, यो यहाँ पनि देखिन्छ। किन हामीसँग दक्ष जनशक्ति, अब्बल जनशक्ति यहाँ रहेन। भएका पनि अब जुन अब त्यो पढाउने कुराहरूलाई चाहिँ जुन एउटा आम मान्छेमा के छ भने कुनै पनि काम पाएन भने शिक्षक बन्ने, शिक्षिका बन्ने जुन खालको एउटा सोच छ, त्यो कारणले गर्दा पनि अब केही के भन्छ सुविधाका कुराहरू रहलान्, तलबका कुरा रहलान्, प्राइभेटले राम्रो पैसा दिन्छ, सरकारले नदिन सक्ने अवस्था हुनसक्छ, अथवा सामुदायिक विद्यालयसँग त्यो स्रोत साधन नहुन सक्छ, जसले गर्दा उत्पादन नै नभइसकेपछि ती दूर दरारमा रहेका बच्चाहरूमा यद्यपि उनीहरूसँग त्यो इच्छा छ, अङ्ग्रेजी भाषा बोल्ने इच्छा छ, यद्यपि इन्टरनेटको कारणले गर्दा अहिलेको युट्युब, टिकटक भिडियोजबाट सिक्ने कुरा एउटा पाटो रह्यो, जुन प्रोपरली प्रशिक्षित हुनुपर्ने त्यो चाहिँ छैन। जसले गर्दा मलाई के लाग्छ भने ती बालबालिकाहरू, ती बच्चाहरू, ती युवा युवतीहरूमा दूरदरारको, सहरको होइन, सहरकोमा त एक प्रकारको अङ्ग्रेजी भाषा बोल्ने क्रेज त छ, ट्रेन्ड छ, होइन। अघि नै हामीले कुरा गरिसक्यौँ कि समाजमा मिसकन्सेप्सनै छ कि कसैले अङ्ग्रेजी भाषा बोल्दा प्रेस्टिजको रूपमा हेर्ने कुरा, होइन। सहरमा आकर्षण छ, यद्यपि गाउँमा आकर्षण हुँदाहुँदै पनि त्यो जहाँबाट प्रशिक्षित हुनुपर्ने, जहाँबाट उत्पादन हुनुपर्ने, त्यो उत्पादन हुन सकेको अवस्था छैन।
यहाँले भन्नुभयो जस्तै अर्बनाइजेसन जहाँ सहरीकरण बढी छ त्यहाँ सेवा सुविधाहरूको कुरा पनि होलान्, त्यसले गर्दाखेरि शिक्षकहरू त्यतातिर आकर्षित हुनुभयो होइन। र जहाँनिर रुरल एरियाहरू छन् होइन, अझै पनि हाम्रोमा त विकटहरू ठाउँहरू पनि छन्, त्यहाँ चाहिँ सुख सुविधाहरूको कुराहरू पनि आउलान् होइन। त्यो सँगसँगै यहाँले भन्नुभयो त्रिभुवन विश्वविद्यालयमा कोटा त छ, तर जो पढ्न चाहनुहुन्छ, शिक्षक बन्न चाहनुहुन्छ, तर उहाँहरू नै आकर्षण पनि, उहाँको आकर्षण चाहिँ घटेको छ। ब्रेन ड्रेनको कुरा पनि उठायौँ होइन। अहिले त सबैभन्दा ठुलो मात्रामा समस्या भनेको +2 गर्ने, बाहिर जाने, होइन कि सेवा सुविधाको कुरा आउँछ कि सरकारले रोजगारी एउटा पर्याप्त अवसर पनि त दिन सकेन होला, त्यही कारणले गर्दा लाखौँ युवा युवतीहरू आज बाहिर गइरहेका छन् र यहाँ चाहिँ जो दक्ष जनशक्ति हुनुपर्थ्यो त्यसको उत्पादनमा चाहिँ बढ्नुको सट्टा झन् घटिरहेको छ होइन। र यसको असर चाहिँ एउटा सेक्टर मात्र नभएर सबै सेक्टरमा नै परिरहेको छ।
हो, तपाईँले ठिक भन्नुभयो।
अब अलिकति अङ्ग्रेजी भाषाको कुरा गर्दाखेरि होइन, नेपालमा चाहिँ कस्तो पाउनु भएको छ? किन हामीले नर्मली अब बोल्दाखेरि त अङ्ग्रेजी भाषा त बोल्छौँ, अनि हाम्रोमा चाहिँ कस्तो एउटा कन्सेप्ट भइसक्यो भने नर्मली बोल्छ कसैले, एउटा बालबच्चाले पनि बोलिरहेको छ, उसले त राम्रो बोलिरहेको छ भन्ने कन्सेप्ट पनि छ। अब यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
मलाई के लाग्छ भने यो एउटा भाषा हो होइन, तर यो भाषाले एउटा अन्तर्राष्ट्रिय एउटा इन्फ्लुएन्स छ यो भाषाको। अब हामीले थोरै इतिहासको कुराहरू कोट्याउनु जरुरी हुन्छ। 17औँ शताब्दीदेखि 19औँ शताब्दीसम्म ब्रिटिस साम्राज्य संसारभरि उसको रह्यो होइन। अनि त्यो अवस्थामा, त्यो चाहिँ त्यो अवधिमा जुन ब्रिटिस इङ्ग्लिसको प्रभाव होइन 300 वर्ष जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै देशहरूमा रह्यो होइन, संसारका कैयौँ मुलुकहरू त उसका उपनिवेशको रूपमा रहे होइन, त्यो एउटा प्रभाव। दोस्रो विश्वयुद्ध पछाडि होइन, आफ्टर सेकेन्ड वर्ल्ड वार पछाडि जुन अमेरिकाको प्रभुत्व रह्यो संसारमा, अहिले पनि एज अ सुपर पावरको रूपमा जुन छ, अङ्ग्रेजी भाषाको प्रभाव अहिले पनि छ। अब हामीले एउटा तपाईँलाई दृष्टान्त दिनुपर्दा आज पनि you believe BBC, CNN, Fox News more than other medias. त्यसो भएको नाताले के हुन्छ भने यो अङ्ग्रेजी भाषाको प्रभाव होइन शक्तिसँग जोडिन्छ होइन, एउटा देशको शक्तिसँग जोडिन्छ। भाषा पनि एउटा शक्ति हो होइन? अनि अहिले जुन चाहिँ हामी 21औँ शताब्दीमा छौँ, कुनै मुलुकलाई, so if you want to colonize particular country or any particular community, first you attack the language or language goes over there. So अब हाम्रो देशको कन्टेक्स्टमा कुरा गर्नुपर्दा our kids speak in Hindi very much fluently, perhaps better than you or better than me. So how are they learning? By watching television, by watching cartoons, right? So त्यसो भएको नाताले भाषा अब कुनै सैनिक होइन, सैनिक इन्भेड होइन नि, तर यो भाषिक उपनिवेशवाद हो, जसले गर्दा अङ्ग्रेजी भाषा होइन जुन रूपमा आम संसारको माध्यमबाट आइराखेका हुन्छ, हामीले हरेक कुराहरू अङ्ग्रेजी माध्यममा सुन्दैछौँ। सो सुरुमा के हुन्छ भन्नुहुन्छ भने either you understand or not, it doesn't make any sense, but gradually you start to understand it. अनि बिस्तारै बुझ्दै जाँदा त के हुन्छ भन्दा त्यो भाषाले तपाईँलाई एउटा चाहिँ अधीनस्थ गराउँछ अथवा भाषा एउटा उपनिवेशवादको रूपमा इन्ट्री गरिसकेका हुन्छ। अनि हामी के हुन्छ भने then we are compelled to speak in English with everyone, होइन? त्यसो भएको नाताले अङ्ग्रेजी भाषाको प्रभाव संसारका शक्तिशाली मुलुकको शक्तिसँग जोडिन्छ। मैले अघि नै भने त्यो नै अहिले त्यसैको प्रभाव हो। अहिले पनि त अङ्ग्रेजी बोल्ने कुरालाई हामी एलिट क्लाससँग जोड्छौँ। एलिट क्लास भने के हो भने who are in the authority, right? So उनीहरू के आधारमा एलिट भए त भन्दा फाइनेन्सियली छन्, होइन? शैक्षिक रूपमा उनीहरू अगाडि छन्, बौद्धिक रूपमा उनीहरू अगाडि छन्, सामाजिक हिसाब किताबमा उनीहरू अगाडि छन्, राजनीतिक हिसाबमा उनीहरू अगाडि छन् र त्यो चिजको उपभोग पनि त्यो समूहले गर्छ, जसले गर्दा त्यसको प्रभाव आम मान्छेमा पर्ने कुरा स्वाभाविक रहन्छ।
यहाँले भन्नुभयो जस्तै अङ्ग्रेजी भाषा जसरी भनौँ एउटा इतिहास बोकेको छ, जो चाहिँ अब आफू प्रभुत्व भएको देश छ उसको चाहिँ अनिवार्यताका रूपमा हामीले पनि त्यसलाई अप्नाइरहेका छौँ र एउटा भाषाको रूपमा प्रयोग गरिरहेका छौँ र यसले हरेक क्षेत्रलाई नै प्रभाव पार्छ, किन सबै क्षेत्रमा एउटा कम्युनिकेसनको कुराहरू आउला होइन, अगाडि बढ्छ। र यहाँले भन्नुभयो जस्तै नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि यहाँले त 2 डिकेड्स भनौँ, झन्डै 2 दशक त यही क्षेत्रमा आदान प्रदान गर्नु भइसकेको छ।
हजुर
कस्तो पाउनु भएको छ एउटा सुरुवाती फेजमा, त्यो फेजमा र अहिलेको यो टाइमसम्म आइपुग्दाखेरि चाहिँ अलिकति चेन्जेबल पनि भएको होला होइन?
हजुर हो, तपाईँले भनेको कुरा 2 दशकदेखि म अङ्ग्रेजी भाषा प्रशिक्षकको रूपमा काम गर्दै आएको छु। अब मलाई के लाग्छ भने केही भाषा होइन, केही भाषा मान्छेहरूमा जस्तो कोरिया जाँदैछन् केही युवा युवतीहरू नेपालबाट, जुन सरकार, कोरियन सरकार र नेपाली सरकार G2G माध्यमबाट जुन EPS system छ, अब हामी कामका लागि सिक्दैछौँ कोरियन भाषा होइन। त्यसै गरेर जापानिज भाषा सिक्दैछौँ हामी जापानका लागि होइन। त्यसै गरेर जर्मन भाषा सिक्दैछौँ पढाइ प्लस कामका लागि होइन। यसै गरेर जहाँसम्म अङ्ग्रेजी भाषाको कुरा जोडिन्छ, अब अङ्ग्रेजी भाषा त के हो भने मैले सुरुवातमै हजुरलाई अवगत गराएँ कि यो चाहिँ इन्टरनेसनल लिङ्गुवा फ्रेङ्का हो होइन। यो एउटा while you cross the border of your country then you must speak in English. किन भन्दा तपाईँले कम्युनिकेसन गर्नु पर्यो होइन। कुनै पनि काम गर्नुहोस् त्यो त भाषा त चाहियो, किन भन्दा यो चाहिँ एउटा ब्रिज हो, यसले त कनेक्ट गर्छ। त्यसो भएकोले अब अङ्ग्रेजी भाषा होइन, अङ्ग्रेजी भाषा मैले सुरुवातमा पढाउँदा र अहिले पढाउँदा खासै तात्विक एउटा भन्छ नि यसको भिन्नता, यो प्रतिको आकर्षण घटी भएको देख्दिनँ, म बढेको देख्छु होइन। किन भन्दा आजको जुन टेक्नोलोजी छ हरेक कुरा होइन, सो हरेक कुराको माध्यम त अङ्ग्रेजी नै छ, जसले गर्दा यसको महत्त्व घट्ने त कुरै भएन, झन् बढिरहेको देख्छु मैले चाहिँ होइन, बढिरहेको देख्छु। मान्छेहरूमा चाहिँ कस्तो हुन्छ भने यद्यपि उनीहरू इङ्ग्लिस मिडियमको स्कुलबाटै पढेर आएको विद्यार्थीहरू पनि मैले भेटेको छु। अब जुन जहाँसम्म मेरो भाषा प्रशिक्षण केन्द्रको कुरा छ, हाम्रोमा त डिफ्रेन्ट वर्क्स अफ लाइफका मान्छेहरू होइन, जस्तो नेपालमै छ, सरकारी जागिर खान्छ, नेपाली भाषामा वा जनसङ्ख्या या हेल्थ या कुनै भाषामा उसले कुनै एउटा फ्याकल्टीमा उसले डिग्री गरेको हुन्छ, तर नेपाली माध्यममा पढिएको हुन्छ होइन। अनि जब तपाईँ जागिर खानुहुन्छ, जब तपाईँ आफ्नो एउटा जीवन जिउने कला सिक्नुपर्ने हुन्छ या कुनै काम गर्नुपर्ने हुन्छ, त्यो अवस्थामा तपाईँले you have to be connected with the people राइट? अनि त्यो भएको कारणले गर्दा to take their English to the next level अङ्ग्रेजी सिक्नुपर्ने बाध्यात्मक परिस्थिति आइलाग्छ। अब हाम्रो एजमा अङ्ग्रेजी सिक्ने भन्ने चिज चाहिँ specially they love to enhance their communicative skill, होइन, स्पिकिङ चाहिने हुन्छ। अब त्यसका लागि चाहिँ एउटा they have to find out right instructor for the right guidelines, होइन, अनि फाइनली हाम्रोमा पुग्छन्। त्यसो भएकोले मलाई के लाग्छ भने यो प्रतिको आकर्षण हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ जस्तो लाग्छ। किन भन्दाखेरिमा यो एउटा अन्तर्राष्ट्रिय माध्यम भएको नाताले सिक्नु जरुरी देखिन्छ, होइन। मैले अघि पनि भने कि अङ्ग्रेजी भाषा त पार्ट अफ your personality, होइन। The misconception we do have in our society, right? But that is the bitter truth. So somewhere, if you want to exist or if you want to get better job or if you are looking for international friendship, if you want to involve in politics, if you want to establish good diplomatic relationship with the nations, so finally at the end of the day you must have good English. So I think there is still wonderful attraction, हैन, अङ्ग्रेजीप्रतिको आकर्षण अझ पनि छ भन्ने लाग्छ मलाई चाहिँ।
दुईटा कुरा यहाँबाट बोल्दाखेरि मैले दुईटा कुरा निकालेँ। एउटा कुरा यहाँले गर्नुभयो, कति ब्याचलर लेभल पास गर्नुभएको छ तर अङ्ग्रेजी सिक्नुको लागि पनि यहाँको इन्स्टिट्युटमा आइरहनु भएको छ भने चाहिँ नेपालको एउटा शिक्षा प्रणाली चाहिँ हामी अङ्ग्रेजी शिक्षालाई जोडिरहेका छौँ, होइन, चाहे त्यो बोर्डिङ स्कुलमा होस् अथवा सामुदायिक विद्यालयमा होस्। र नेपालको एउटा ब्याचलर लेभल कसैले पास गर्नुभयो, +2 लेभल पास गर्नुभयो, उहाँले इन्टरनेसनल लेभलमा गएर कम्पिट गर्न सक्ने अवस्था छ कि छैन? नेपालको अङ्ग्रेजी जुन माध्यमबाट उहाँहरू पढ्नुभयो, चाहे त्यो सामुदायिक होस् अथवा प्राइभेट सेक्टरबाट नै होस्, एउटा इन्टरनेसनल लेभलमा गएर उहाँले कम्पिट गर्न सक्ने अवस्था चाहिँ छ कि छैन, कस्तो देख्नु?
ओके, जहाँसम्म अब यो क्वालिटीको कुरा रह्यो, होइन, नेपालमा +2 गरिसकेपछि, ब्याचलर्स पास गरिसकेपछि जुन प्रोडक्ट, जुन उत्पादन बजारमा जान्छ, अब अन्तर्राष्ट्रिय बजारमा कम्पिट गर्नका लागि सबै त्यसका एलिजिबल क्यान्डिडेट हुन्छन् भन्ने मलाई लाग्दैन, होइन। केही विद्यार्थीहरू असाध्यै राम्रा हुन्छन्, ब्रिलियन्ट हुन्छन्। ती विद्यार्थीहरू विदाउट एनी हेल्प, होइन, without taking any language classes, होइन, उनीहरू चाहिँ आइएल्सका लागि, टोफलका लागि या चाहिँ पिटिईका लागि एउटा एलिजिबल क्यान्डिडेट हुन्छन् र उनीहरू एउटा सर्ट टर्म ट्रेनिङ कहीँ कतैबाट लिएर उनीहरू त्यसका लागि कम्पिट गर्छन् र राम्रा हुन्छन्। अब रह्यो कुरा के भने अब majority of students are not, होइन, that much qualified, त्यो हुँदैनन्। ती विद्यार्थीहरू उनीहरू के को खोजीमा हुन्छन् भने एउटा राम्रो एउटा भाषा प्रशिक्षण केन्द्र, ल्याङ्ग्वेज स्कुलहरूमा उनीहरू जान खोज्छन्। ती विद्यार्थीहरू हामीसम्म पनि पुग्छन्, होइन। अब उनीहरूको कलेजमा र स्कुलमा जुन माध्यमबाट पढाइन्छ, अब हाम्रो शिक्षाको एउटा पेडागोजी, जुन पढाउने शैली, होइन, यो प्र्याक्टिकल बेसिसमा छैन। हाम्रो त इक्जाम ओरिएन्टेड हो, how to pass examination भन्ने तरिकाबाट गाइडेड हुन्छ। They go through particular text book, curriculum, होइन, अनि त्यो पढिसकेपछि इक्जाम दिन्छन् र इक्जाम दिइसकेपछि पास हुन्छन् and they forget everything the day they attend, they appear their examination, होइन। भोलिपल्ट त केही पनि हुँदैन। तर जीवन जिउने कला त यो शिक्षामा छैन नि, जसले गर्दा उनीहरूको अब स्कुलमा, कलेजमा त्यो practically they have never ever got any chances to expose themselves, right? And whenever they go for job, whenever they go in the community, and finally they have to be connected with the people, they must communicate. And त्यो कम्युनिकेट गर्नका लागि उनीहरूमा त्यो एउटा प्र्याक्टिस भएको हुँदैन। अनि उनीहरू भाषा प्रशिक्षण केन्द्रमा आएर त्यसलाई कसरी सिक्ने त? फाइनली उनीहरूलाई स्पिकिङ चाहिन्छ, होइन। उनीहरूसँग ल्याक अफ भोक्याबुलरी हुन्छ, lack of grammatical ideas, they might not have like good pronunciation, and finally they come to us to enhance their linguistic skills, especially reading, writing, speaking, listening, grammar, vocabulary, pronunciation. And त्यो कुरालाई हामीले एउटा तरिकाबाट, एउटा विधिसम्मत तरिकाबाट हामी गाइड गर्छौँ। त्यो गर्दाखेरि उनीहरूले आफ्नो अङ्ग्रेजीलाई सुधार्छन्, होइन। तर यो जुन प्रकारले प्राइभेट इन्स्टिट्युटहरूले जुन प्रकारले हामीले गाइड गर्छौँ, त्यो स्कुलहरूमा, कलेजहरूमा त्यो पेडागोजी छैन, होइन। र त हाम्रो बिजनेस चलिराखेको छ, होइन, उतातिर त्यो किन भन्दा उनी इक्जाम ओरिएन्टेड भएर जाने भएको कारणले गर्दा उनीहरूको यो चाहिँ एउटा व्यवहारिक पाटो, प्र्याग्मेटिक पार्टमा चाहिँ उनीहरू चुकिरहेका हुन्छन् अथवा कलेजहरू चुकिरहेको हुन्छ या हाम्रो शिक्षण विधि त्योपट्टि छैन।
यहाँले भन्नुभयो जस्तै नेपालको शिक्षण विधिमा अङ्ग्रेजी भाषालाई अनिवार्य कम्पलसरी त बनाइयो, यहाँले भन्नुभयो जस्तै प्र्याक्टिकल कुराहरूमा चाहिँ एउटा व्यवहारिक रूपमा ज्ञान दिनुपर्ने थियो, त्यसमा चाहिँ चुकेको छ।
हो, त्यो कुरा सत्य हो।
स्पिकिङदेखि लिएर रिडिङ राइटिङमा पनि नर्मली चाहिँ छ होइन, सामान्यतया, तर पनि जुन एउटा उसले चाहिँ सहज रूपमा सिक्न पाउने वातावरण हुन्थ्यो र सहज रूपमा बोल्न सक्थ्यो, त्यो चाहिँ अझै पनि त्यो इन्भाइरोमेन्ट वातावरण चाहिँ बन्न सकेको छैन।
हो, त्यो बन्न सकेको छैन। इङ्ग्लिस आफैमा कस्तो भाषा हो भने कुनै पनि भाषा, not only English, English त कस्तो भाषा हो भने the most expressive language must be expressed.
तर हामीले चाहिँ कहिले सफोकेटेड बनाएका छौँ कि जस्तो पनि।
हजुर हो,
इङ्ग्लिस भन्ने बित्तिकै ओहो भन्ने पनि
हो, त्यो चाहिँ हामीलाई मनभित्रको अब वनको बाघ होइन, त्यो मनभित्रको बाघ हो, त्यसले चाहिँ खाएको नै छ होइन। अनि यो एउटा भाषा न हो होइन, तपाईँमा इच्छा शक्ति छ भने त होइन, जस्तो तपाईँ नेपालमा जन्मिनुभयो but you speak in Hindi. And how did you learn Hindi? By watching television, by listening to music, by talking to people, right? At the same way you can learn English. It's not like that. So म जहाँसम्म मेरो पर्सनली कुरा गर्नुहुन्छ भने म अङ्ग्रेजी भाषा प्रशिक्षक हुँ। म अङ्ग्रेजीलाई चाहिँ अ पिस अफ केक भन्छु। It's very easy to grab, but you must have willingness होइन। मैले अघि उदाहरण दिएँ कि the way you learn Hindi, the same way you can learn English, why not? तर हामी के गर्छौँ भन्दाखेरिमा just you try once, twice, thrice, and if you cannot do that, then you give up. So whenever you give up, then how could you achieve it? असम्भव छ। त्यस कारणले तपाईँको इच्छा शक्तिले तपाईँलाई गाइड गर्नु पर्यो होइन। अब तपाईँले गिभ अप गर्ने कुरा हुँदैन। गिभ अप गर्नुभयो भने त त्यो कुरा तपाईँले सिक्नुहुन्न नि त, त्यसलाई तपाईँ भूतै ठान्नुहुन्छ, भूत ठानिसकेपछि डर लाग्छ होइन। So as long as you have got fear, hesitation, nervousness, shy, then how could you get it? So come out of it. अभ्यासको कुरा हो, इच्छा शक्तिको कुरा हो होइन, र तपाईँको सर्कल र साथी सङ्गतको कुरा हो होइन। अनि अङ्ग्रेजी भाषा मैले अघि भने जस्तो the most expressive language. मलाई तपाईँप्रति कुनै सम्मान जाग्यो भने, मैले तपाईँलाई राम्रो ड्रेसअपमा देखेँ भने, हाम्रो नेपाली कन्टेक्स्टमा तपाईँ सुन्दर देखिराख्नु भएको छ भन्ने तरिकाबाट हामी व्यक्त गर्दैनौँ। हामी मनमा थाहा छ कि तपाईँ सुन्दर देखिराख्नु भएको छ, but we never express. But in English we say you look cool, you look beautiful, you look gorgeous, right? त्यो एक्सप्रेसिभ भाषा रहेछ नि त होइन। कहीँ कतै अनोइङले कसैलाई छुँदा सरी छ, कसैले केही कुरा तपाईँलाई दिँदा while you feel grateful, thanks छ, बट नेपालीमा पनि छ। तर हामीले यो भाषालाई चाहिँ त्यो त्यति हामीले एक्सप्रेस गरिराखेका छैनौँ होइन। भाषा त के हुन्छ भने मस्ट बी प्र्याक्टिस्ड।
तर हाम्रोमा चाहिँ यहाँले भन्नुभएको छ ल्याकिङ, कमी चाहिँ कहाँ छ, यसलाई प्र्याक्टिस अभ्यासमा चाहिँ हामी व्यवहारिक रूपमा र अभ्यासमा चाहिँ हाम्रोमा चाहिँ चुकेको।
हजुर हो, कलेजमा पनि त्यो एउटा प्लेटफर्म त हो, सिक्ने प्लेटफर्म त हो, but student they do not get time, they do not get exposure timing.
ज्ञानमा मात्रै सीमित।
Exactly. Theoretical रूपमा त हामी राम्रा छौँ, धेरैजसो हाम्रा विद्यार्थीहरू पनि they are good at writing, they do have wonderful knowledge, they do have wonderful comprehension power. एउटा कम्प्रिहेन्सिभ पावर छ उनीहरूसँग, त्यो सर्टेन आर्टिकल पढ्दा उनीहरूले बुझ्छ, बट जब त्यो कुरालाई उनीहरूले भर्बली कहीँ व्यक्त गर्नु पर्यो भने they hesitate होइन। बुझ्छ तर मनभित्र बुझ्छ, एक्सप्रेस गर्दैन। कारण त्यो एक्सप्रेस गर्ने वातावरण न हिजो पायो न आज पाउँछ, न उसमा इच्छा शक्ति छ, मनभित्र छ, राइट? त्यो मलाई के लाग्छ भने they should get a platform where they could express English. यो त भाषा हो होइन, त्यस कारणले व्यक्त गरि नै पर्छ। Unless you express it, no more language. जस्तो संस्कृत भाषा आज किन एउटा चाहिँ डिसअपियर भयो त, एउटा सर्टेन मान्छेहरूमा मात्रै सीमित छ त भन्दा भाषा सर्टेन घेरामा रहनु हुँदैन। भाषा it should go beyond certain demarcations, it should go to everyone होइन। आज संस्कृत भाषा सर्टेन एउटा चाहिँ प्रिस्टहुड भनौँ न, एउटा चाहिँ सर्टेन ब्राह्मणहरूले बोल्ने, तर आम मान्छेले नबोल्नुको कारण के हो त भन्दा यो भाषा एउटा सर्टेन घेराभित्र मात्रै रह्यो। भाषा त ट्रान्सफर हुनुपर्छ, ह्यान्डओभर हुनुपर्छ जेनेरेसन टु जेनेरेसन। अनि यसले सर्टेन प्लेटफर्ममा यो एउटा एउटा व्यवहारिक पाटोमा जानुपर्छ, दैनिक जीवनको भागसँग जोडिनुपर्छ। त्यसपछि यो भाषाले एउटा संसारमा प्रभुत्व रहन सक्छ या प्रभुत्वमा जान सक्छ। तर अब हाम्रो भाषाहरू त्यस्तो हुन सकेन, कारण हामी राजनीतिक रूपमा, सामाजिक रूपमा, बौद्धिक रूपमा त्यो प्रकारको यसलाई चाहिँ फ्लरिस गर्ने कुरामा हामी गएनौँ।
यहाँले अघि पनि कुरा गर्नुभयो, नेपालमा चाहिँ हामी इङ्ग्लिस अङ्ग्रेजी भनेर बोलिरहेका छौँ, तर हामीमा स्पिकिङको ल्याकिङ छ, राइटिङ, रिडिङ र ग्रामेटिकल, मेन त ग्रामेटिकल कुराहरू एररहरू पनि छ होइन। र यसकै कारणले गर्दा कहीँ न कहीँ डिप्लोमेसी रिलेसनहरू हामी बनाउँदाखेरि, एउटा देशबाट अर्को देशसँग सम्बन्ध बनाउँदाखेरि कूटनीतिक सम्बन्धहरूमा पनि अङ्ग्रेजी भाषामै चुकेको कारण पनि कतिपय हाम्रा कूटनीतिक सम्बन्धहरूमा नै कमी कमजोरीहरू आएको कारण पनि कहीँ न कहीँ हाम्रो अङ्ग्रेजी भाषामा चाहिँ कमजोरी हुनुको कारण पनि हाम्रो डिप्लोमेटिक रिलेसनसिपमा चाहिँ कहीँ न कहीँ अफेक्ट चाहिँ गरेको छ।
हो, अङ्ग्रेजी भाषा त एउटा इन्टरनेसनल लिङ्गुवा फ्रान्का भएको कारणले गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्नका लागि अङ्ग्रेजी भाषामा पोख्तता हुनु, अङ्ग्रेजी भाषामा प्रोफिसियन्सी हुनु त अनिवार्य छ। तर पछिल्लो समय जुन राजनीतिक सिनारियो देखिन्छ होइन, if you sing a beautiful song and people will call you, come and let's join the political party, त्यो होइन होइन। अब अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्नका लागि, कूटनीतिक सम्बन्ध स्थापित गर्नका लागि अङ्ग्रेजी भाषामा पोख्तता भएको व्यक्तित्व, राजनीतिक व्यक्तित्व, एउटा कानुनी विषयमा अध्ययन गरेको व्यक्तित्व, अन्तर्राष्ट्रिय स्टडिज गरेको व्यक्तित्व नै चाहिन्छ होइन। अब जो कोहीले गर्ने कुरा त हुनै सक्दैन होइन। त्यस कारणले अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्ने कुरा, कूटनीतिक सम्बन्ध स्थापित गर्ने कुरामा त अङ्ग्रेजी भाषाको महत्त्व त अति नै अनिवार्य छ। किन भन्दा ती दस्तावेजहरू पढ्ने कुरा, बुझ्ने कुरा, इतिहासका कुरा, संस्कृतिका कुरा होइन, अब ती दौत्य सम्बन्धका कुराहरूमा त भाषाले गर्ने कुरा त यो त ब्रिज हो, राइट? सिम्पली फिजिकली अब हामीले चाहिँ लिटरली बुझ्नु पर्दा चाहिँ कस्तो हुन्छ भने a bridge connects two parts, but language could connect thousand of parts. त्यस कारणले भाषा त अति नै अनिवार्य छ नि, तपाईँको फिलिङ्स बुझ्न, तपाईँको विचार बुझ्न, तपाईँको सोच बुझ्न, तपाईँको भिजन बुझ्न त त्यो भाषाको माध्यमले नै त व्यक्त गर्ने हो। अब अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्नका लागि त अङ्ग्रेजी भाषाको महत्त्व कम हुने त कुरै हुँदैन। अझ तपाईँमा बढी एउटा पोख्तता चाहियो होइन, तपाईँको एउटा अफिसियल इङ्ग्लिस होइन, not plain English, not colloquial English, you must have that English. एउटा प्रोटोकल हुन्छ नि त होइन, भाषाको त आफ्नो डिग्री हुन्छ नि, कुन लेभलमा कुन भाषा प्रयोग हुने होइन, त्यो प्रयोग गर्न सक्ने एउटा चाहिँ भाषामा प्रोफिसियन्सी भएका मान्छेहरू आवश्यक हुने कुरा त अनिवार्य नै छ नि।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन, धेरै कुराकानीहरू हामीले गऱ्यौँ पनि। अन्तमा अझै पनि हामी इङ्ग्लिसलाई एकदम प्रायोरिटाइज गरिरहेछौँ होइन, अझै पनि यसलाई इम्पोर्टेन्ट भनौँ, इम्पोर्टेन्ट नै छ मानि पनि रहेछौँ, तर अझै पनि एकाडेमिक पार्टमा चाहिँ हामी चुकेको छौँ। र यसलाई समग्र अझ एकाडेमिक पार्टमा पनि ल्याउनका लागि होइन, सहज रूपमा सबैले सिक्न पाउन्। र यहाँले अघि भन्नुभएको छ फर्मली अझै पनि बन्न सकेको छैन, अब केही लेटर लेख्नु पऱ्यो भने त्यहाँनिर हामीलाई प्रब्लम हुन्छ, एडमिनिस्ट्रेसनको कुराहरू आउला होइन, प्रशासनिक काम गर्न जानु पऱ्यो भने इङ्ग्लिसमा लेख्नु पऱ्यो भने चाहे त्यो प्राइभेट सेक्टरमा पढ्नु भएको होस् अथवा गभर्मेन्ट होइन सेक्टरबाट पढेको जानुभएको छ भने उहाँलाई पनि गाह्रो हुन्छ। भनेपछि एउटा एकाडेमिक पार्टमा पनि यसलाई जोड्नको लागि चाहिँ कस्ता नीतिहरू बनाइदियो भने चाहिँ अझ सहज हुन्थ्यो, अथवा इभन हामीले टिचरका कुराहरू गर्दाखेरि भने शिक्षकलाई अझ प्रशिक्षण दिनेमा चाहिँ अझ कमी कमजोरीहरू होला होइन, र यसलाई एकाडेमिक पार्टसँग जोड्नका लागि, शिक्षासँग सहज रूपमा जोड्नका लागि चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौँ, के
हुन्छ? तपाईँले एकदमै ठिक कुरा उठाउनुभयो। अहिलेको पुस्ताहरूलाई हेर्दाखेरि एउटा आमाले या एउटा बाबाले कुनै दिन बिरामी पर्दा एउटा बच्चालाई बाबु म आज अफिस जान सक्दिनँ, एउटा सानो एप्लिकेसन लेखिदेऊ न भन्दै गर्दा त्यो बच्चाले एकाडेमिक हिसाबबाट लेख्न सक्दैन वा एकाडेमिक हिसाबबाट एउटा टेक्स्ट ड्राफ्ट नगर्न नि सक्छ होइन। कारण के छ भने हाम्रो भाषा अब टेक्नोलोजीको कारणले गर्दा कलोकियल इङ्ग्लिस त समहाउ they have, तर एउटा हुन्छ नि एउटा रियल लाइफमा काम लाग्ने, रियल लाइफमा एउटा मान्छेलाई जिउनका लागि, मान्छेलाई व्यवहारिक रूपमा मान्छेसँग मान्छे जोडिनका लागि यी कुराहरू अङ्ग्रेजी भाषा होइन, भाषा एउटा प्र्याक्टिकल हिसाबमा जानु पर्यो होइन, प्र्याक्टिकल हिसाबमा जानु पर्यो कि यो भाषा पढिसकेपछि अथवा स्कुलमा कलेजमा अङ्ग्रेजी भाषा as a major or compulsory subject रूपमा उसले पढिसकेपछि उसले आफ्नो रियल लाइफमा जाँदा एउटा चोकमा एकजना विदेशी भेटिँदा उसले कम्युनिकेसन गर्न सकोस्, उसलाई ऊ हराइराखेको छ भने उसलाई राइट डिरेक्सन दिन सकोस्, वा घरमा आउँदैछ भने एक कप कफी सर्भ गर्दाखेरि कसरी हैन एउटा अङ्ग्रेजी माध्यमबाट उसले सर्भ गर्न सक्छ त, वा ऊ नेपालबाट बाहिर जाँदैछ विदेशी भूमिमा उसले आफूलाई आउन सक्ने समस्या अङ्ग्रेजी भाषाको माध्यमबाट कसरी व्यक्त गर्न सक्छ त भनेर प्र्याक्टिकली जानु पर्यो। तर के हुन्छ भने भाषामा दुईटा पाटो हुन्छ, एउटा लेख्य हुन्छ, एउटा कथ्य हुन्छ। अब लेख्य गर्ने कुरा हैन, लेख्य जुन छ यसले त ग्रामर माग्छ नै, व्याकरण माग्छ, यसले राइट भोक्याबुलरी माग्ला हैन, एउटा प्रिसिजन अफ ल्याङ्ग्वेज, डिक्सनको कुराहरू रहला। अब जहाँसम्म अहिलेको जेनेरेसनलाई चाहिँ राइट तरिकाले स्कुलिङ दिने कुरा, प्रशिक्षण दिने कुरा, पढाउने कुरा छ, पठन पाठनको कुरा छ, यसमा हामीले हाम्रा शिक्षकहरूलाई, प्रोफेसरहरूलाई हैन एउटा विभिन्न समयमा यो चाहिँ अब कुनै मैले व्यक्तिगतबाट गर्ने कुरा पनि हुँदैन, यो चाहिँ पोलिसी लेभलबाट सरकारले हैन एउटा चाहिँ रिफ्रेसिङ ट्रेनिङहरू, पिरियोडिक ट्रेनिङ्सहरू so that they could be updated हैन। किन भन्दा अब धेरैजसो टिचरहरू, बच्चा they are good at operating all these tiny gadgets but parents are not. तर मेरो व्यक्तिगत रूपमा कुरा गर्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा के भन्ने मान्छे हुँ भने let's go along with the technology, let's be familiar with it. तपाईँ यो कुरासँग फ्यामिलियर हुनु भएन भने then you may have to sit back हैन, पछाडि पर्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रा गुरुहरू, हाम्रा सरहरू अथवा हाम्रा जुन दूर दरारमा रहेका भाइ बहिनीहरू छन्, अहिले पनि उनीहरूको हातमा त ग्याजेट छ नि त, एन्ड्रोइड फोनहरू छ, आइओएस सेटहरू छ हैन। र अब हाम्रो सरहरू, पढाउने प्रशिक्षकहरू, टिचरहरू, प्राध्यापकहरूलाई चाहिँ जुन पिरियोडिक ट्रेनिङका कुराहरू, उनीहरूलाई अपडेटेड गराइदिने कुराहरू छ, उनीहरूमा पनि इच्छा शक्ति हुनु पर्यो र सरकारी लेभलबाट पनि त्यो कुरा कार्यान्वयन भयो भने हामीले अहिलेको पुस्तालाई पनि के गर्न सकिन्छ भने we can go together, सँगसँगै जान सक्छौँ। किन भन्दा शिक्षक फरक, विद्यार्थी फरक होइन, विद्यार्थी धेरै गुणा शिक्षकभन्दा अगाडि छन्, कारण टेक्नोलोजी छ त्यहाँ। त्यहाँ चाहिँ केही कुरा उनीहरूलाई हैन सरले पढाउनुभन्दा पूर्व विद्यार्थीले मोर इन्फर्मेसन अकुमुलेट गरिसकेका हुन्छ हैन। विद्यार्थीले धेरै क्रस क्वेसन गर्ने विद्यार्थी छ अहिले हामीसँग। त्यो पहिलेको जस्तो गुरुकुल शिक्षा होइन नि, अहिलेको शिक्षा हो, जसले गर्दा अहिलेको बच्चाहरू they are very smart हैन। AI is there, they get help, support from AI हैन। त्यसो भएकोले हाम्रा गुरुहरूमा, हाम्रा टिचरहरू, हाम्रा प्रशिक्षक, भाषा प्रशिक्षकहरू वा हाम्रा प्यारेन्ट्सहरू हैन यो टेक्नोलोजी सँगसँगै जानुपर्ने जरुरी देखिन्छ।
यहाँले भन्नुभएको छ जसरी विश्वमा चाहिँ प्रविधिले फड्को मारिरहेका छन्, त्यो सँगसँगै शिक्षकहरूले पनि आफूलाई चाहिँ अभ्यस्त गराउनु पर्ने आजको आवश्यकता
एकदमै जरुरी छ, एकदमै जरुरी छ। उनीहरूले आफूले अपडेटेड गर्न सकेनन् भने हैन, समय सँगसँगै जान सकेनन् भने चाहिँ उनीहरूले अहिलेको पुस्तालाई, अहिलेको हाम्रो एक्स why alpha जेनेरेसनलाई पढाउने कुरा चाहिँ अलिकता गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद विद्याजी, thank you very much, मलाई बोलाउनु भयो, यो मौका दिनुभयो, धन्यवाद।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले जसरी अङ्ग्रेजी भाषा विश्वव्यापी रूपमा नै अगाडि बढिरहेको छ र नेपालबाट जो विद्यार्थीहरूले नेपालमा चाहिँ नलेज गेन गरिरहनु भएको छ, अङ्ग्रेजी भाषालाई अनिवार्य रूपमा विद्यालय शिक्षामा पनि राखिएको छ, तर अझै प्रभावकारी हुन सकेको छैन, होइन? कतिपय कुराहरूमा कमी कमजोरी छन्, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ र विश्वमा नै एउटा ट्याकल गर्नको लागि, विश्वमा नै प्रतिस्पर्धी बन्नका लागि चाहिँ अझै हामीले गर्नुपर्ने कामहरू के के रहेछन् भन्ने लगायतका विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले भाषा प्रशिक्षक प्रकाश बहादुर सार्कीसँग कुराकानी गर्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।